नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज एकदमै फरक किसिमको तर एकदमै गुमनाम अनि भित्रभित्रै पीडा दिने तर पनि प्रेरणा दिने एउटा कथा लिएर आएका छौँ। कसैको भोगाई हो यो, आफ्नो जीवनको एउटा यस्तो पाटो पोख्नु भएको छ हामीसँग, जुन पाटो सायद उहाँले अन्त पोख्न सक्नुहुन्न। आइभीएफ ट्रिटमेन्टहरूको बारेमा हामीले कति धेरै न्युजहरूमा, एडहरूमा देखेको छौँ र अहिले त यो एकदम कमन पनि छ, सबैले प्रायले सुनेका पनि छौँ। तर यसमा के हुन्छ र यो कसरी गरिन्छ भन्ने बारेमा त त्यो भोग्ने र गर्नेलाई मात्र थाहा हुन्छ। छोरी मान्छेको जिन्दगी चाहिँ आमा बने पछाडि कम्प्लिट हुन्छ पनि भन्छौँ हामी, र यस्तै यस्तै कुराहरूले चाहिँ कतिपय महिलाहरूलाई चाहिँ पीडा पनि दिन सक्छ, जुन हामीलाई थाहा हुँदैन। हामी त कहिलेकाहीँ फ्याट्ट भनिदिन्छौँ नि, विवाहको कति भयो, बच्चा किन नपाउनु भएको भनेर। तर भित्र के भइरहेको छ, कसैको जीवनमा के बितिरहेको छ भन्ने कुरा त हामीलाई के थाहा है। तर पनि हाम्रो समाजमा यति धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ यो कुराहरूलाई नजरअन्दाज गर्दै आफ्नो जीवन जिइरहनु भएको छ र एउटा आशा, भरोसा र विश्वासमा आफ्नो जीवन बाँचिरहनु भएको छ। हामीले आज एउटा त्यस्तै आइभीएफ स्टोरी, आमा बन्ने सपनाको कथा लिएर आएका छौँ। जापानमा बसोबास गरिरहनु भएको एकजना जोडीको कथा हो यो, जो विगत लामो समयदेखि परदेशी भूमिमा हुनुहुन्छ र परदेशमै उहाँले अभिभावक बन्नको लागि गर्नुभएको सङ्घर्षको कथाको एउटा झलक हामीले आज वाचन गर्दैछौँ। तपाईँलाई हृदयदेखि नै धन्यवाद। तपाईँले आफ्नो भोगाई, आफ्नो मनको कुरा हामीलाई पठाउनुभयो र हामीलाई विश्वास छ यो भोगाई सुनेर चाहिँ हजारौँ महिला दिदीबहिनीहरू र दाजुभाइहरूको मनमा एउटा सकारात्मक सन्देश पक्कै पर्नेछ। भोगाई पुरै सुन्नुहोला। आजलाई चाहिँ सुरु गरौँ आमा बन्नको लागि गरिएको सङ्घर्षको कथा, आइभीएफ ट्रिटमेन्टको कथा। म अहिले विदेशमा छु र म जस्तै इन्फर्टिलिटी ट्रिटमेन्ट गरेर बस्नुहुने सबैजनाको लागि अलि छुट्टै किसिमको आइभीएफ स्टोरी लिएर आएकी छु। आशा छ म जस्तै इन्फर्टिलिटी ट्रिटमेन्ट गर्दै हुनुहुने हजुरहरूलाई पक्कै पनि यो कथाले एकदमै धेरै प्रेरणा मिल्नेछ। हाम्रो विवाह आजभन्दा लगभग 14 वर्ष अगाडि भएको हो, तर हामीसँग मायाको निशानी, हाम्रो बुढेसकालको सहारा छोराछोरी छैनन्। हामी दुईजना खुसी र सुखी साथ विदेशी भूमिमा जीवनयापन गरिरहेका छौँ। तर नेपालबाट जो कोहीले फोन गर्नुभए पनि केही खुसीको खबर छ र भनेर सोधिने प्रश्नले हामीलाई नराम्ररी हान्ने गर्छ। होइन, बच्चा मात्रै खुसीको कुरा हो र जस्तो लाग्ने गर्छ। त्यसैले पनि होला आजभोलि न कोहीसँग बोल्न नै मन लाग्छ, न त नेपालमा फोनमा कुरा गर्न नै मन लाग्छ। जन्म दिने आमाले यो सम्बन्धी प्रश्न गर्नुभयो भने पनि झर्केर जवाफ दिने गर्छु कि त फोन नै काटिदिन्छु, किनकि यो पीडा कस्तो हुन्छ हामी जस्तै भोग्ने जोडीहरूलाई मात्र राम्ररी थाहा छ। फिटिङ कपडा लगाएर टिकटक, फेसबुकमा फोटो भिडियो अपलोड गरेपछि कङ्ग्रेचुलेसन्स भन्ने कमेन्ट पढ्दाको पीडा म शब्दमा बयान गर्नै सक्दिनँ। म विवाह गरेको दोस्रो वर्ष गर्भवती भएकी थिएँ, तर गर्भमा हुर्किएको हाम्रो मायाको निशानीलाई मैले यो संसार देखाउन सकिनँ। म चाहेर पनि त्यो कालो दिन सम्झिन चाहन्न, तर म जस्तै पीडामा हुनुभएको नारीहरूलाई मेरो कथाले उत्प्रेरणा मिलोस् भन्ने धारणाले मैले यो कथा लेख्न सुरु गरेकी छु। पहिलो पटक नेचुरल कन्सिभ भएर गर्भवती भएकी म मिसक्यारेजपछि डाक्टरको सल्लाह अनुसार केही वर्ष बेबी प्लानिङ गरेनौँ, तर नेचुरल ट्राई गर्दा पनि म गर्भवती हुनै सकिनँ। अनि यहीँ विदेश आएपछि मैले आफू बस्ने ठाउँ नजिकैको गाइनेकोलोजिस्टसँग ट्रिटमेन्ट गरेँ। मलाई मिन्स भएको दिनदेखि बिहान उठ्ने बित्तिकै एभ्री डे एउटै समयमा मुखमा थर्मोमिटर राखेर ज्वरो नापेर चार्ट बनाउन लगाइयो। मैले एक महिनाको चार्ट बनाएँ, त्यो लिएर हस्पिटल गएँ। मेरो महिनावारी प्रत्येक 28 देखि 30 दिनभित्र नै हुन्थ्यो। त्यसैले पनि होला मेरो शरीरको तापक्रम पनि एकदमै राम्रो रहेछ।
त्यसपछि श्रीमानको स्पर्म चेक गर्ने कुरा भयो। 4 दिनसम्म रिलेसनमा नबस्ने र 4 दिनपछि यो डब्बामा राखेर ल्याउने भनेर सेतो सानो डब्बा दिनुभयो र ल्याउने बेला बिर्कोमा दायाँ बायाँ पछाडि जताततै श्रीमानको नाम लेखेर ल्याउनु भन्नुभयो। हामीले डाक्टरले भन्नुभए बमोजिम गऱ्यौँ र लिएर गयौँ। त्यो परीक्षण गर्ने बेलामा हामी दुवैजनालाई ल्याबमा हेर्न बोलाउनु भयो। म अलि लजालु स्वभावकी छु, सितिमिति हरेक कुरामा खुलिहाल्न सकिनँ, त्यसैले म त्यहाँ हेर्न जान पनि सकिनँ। मेरो श्रीमान भने जानुभयो। डाक्टरले कुनै पनि समस्या छैन भन्नुभयो। श्रीमानले मसँग आज विदेश आएर यो पनि हेर्न पाएँ मैले, पुरै सलबल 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 आउने रहेछ, कति हो कति हुने त, होइन त्यो कहाँ गएको छ, न तिम्रो केही समस्या न किन होला हाम्रो बच्चा नभएको। उहाँले यस्तै भनेर अलि दुःख व्यक्त गर्नुभयो। मैले पनि उहाँको कुरामा हो त नि है भनेर उत्तर दिएँ। जे होस् रोग त केही रहेनछ भन्ने लाग्यो र डाक्टरले भन्नुभए बमोजिम 1 वर्षसम्म नेचुरल ट्राई गर्ने भयौँ। हाम्रो 1 वर्ष प्रत्येक महिना मिन्स नहुने आशामा निराशामा नै बित्यो। त्यसपछि म अर्को हस्पिटल गएँ। त्यहाँ प्रत्येक महिना एक राम्रो बनाउने औषधि महिनावारी भएको दोस्रो तेस्रो दिनदेखि 5-6 दिनसम्म खान लगाउने अनि ओभुलेसन डेट चेक गरेर पत्ता लगाएर त्यही दिन सम्बन्धमा बस्न लगाइयो। यो प्रोसेस 5-6 महिना नै गरेँ, तर पनि म गर्भवती भइनँ र मैले फेरि हस्पिटल चेन्ज गरेँ। अर्को हस्पिटलमा फेरि श्रीमानको स्पर्म टेस्ट भयो र उहाँलाई केही मेडिसिन पनि दिइयो, किनकि उहाँको उमेर अनुसार हुनुपर्ने 1.4 ml रहेछ, तर उहाँको 0.8 ml मात्र देखिएछ। लगभग 1-2 महिना औषधि खाएपछि पनि म गर्भवती भइनँ। त्यसपछि मेरो ट्युब ब्लक छ कि छैन भनेर परीक्षण गरियो, त्यो पनि राम्रै रहेछ। अब UIU गर्ने भनियो। यो भनेको चाहिँ श्रीमानको स्पर्म सफा गरेर बेस्ट क्वालिटी हाई स्पिडको छानेर 1-2 वटा राम्रो मेरो ओभुलेसनको समय पारेर मेरो पाठेघरमा राख्ने रहेछ। मैले यो सबै कुरा श्रीमानलाई सुनाएँ। उहाँले एकपटक नेपाल गएर चेकअप गरौँ, त्यसपछि जे गरे पनि गरौँला भन्नुभयो। मैले पनि हुन्छ भने र हामीले डाक्टर भोला रिजालको अपोइन्टमेन्ट लियौँ अनि जापानको सबै रिपोर्टहरू लिएर नेपाल गएको भोलिपल्ट नै हामीले डाक्टर भोला रिजालको टिमलाई हाम्रो रिपोर्ट देखायौँ। उहाँहरूले सबै राम्रो छ भन्नुभयो र जापानमा डाक्टरले के भन्नुभएको छ भनेर सोध्नुभयो। मैले UIU को बारेमा सबै कुरा भने। मेरो कुरा सुनेर डाक्टर भोला रिजालले भन्नुभयो, मैले केस स्टडी गरेँ र यो केसमा IUI गरेर पनि बच्चा हुँदैन, IVF गर्नुपर्छ, नत्र त्यस्तो केही छैन। 2 वर्ष नेचुरल ट्राई गर्नु, हजुर प्रेग्नेन्ट हुनुहुन्छ, यदि हुनु भएन भने हजुरहरूको बच्चा बनाउने जिम्मा मेरो भयो। विदेशमा IVF plan नगर्नु, किन अर्काको देशमा त्यति धेरै खर्च गर्नुहुन्छ, आफ्नै देशमा गर्नु, 2 वर्षपछि यहीँ आउनु। डाक्टरले यस्तै भन्नुभयो र केही थप जाँच पनि गर्नुभयो। उहाँले गर्नुभएको अरू परीक्षणको रिपोर्ट पनि एकदमै राम्रो आयो। त्यसपछि हामीहरूले नेपालमा आफूले गर्नुपर्ने झारफुक सबै गर्यौँ। फेरि बिदा सकेर हामी विदेश फर्कियौँ। योजना त 2 वर्ष नेचुरल ट्राई गर्ने नै थियो, तर म यत्तिकै बस्ने सकिनँ अनि विदेश आएको लगभग 5-6 महिनापछि विदेशमा नै IVF treatment गर्ने निर्णय गरेँ। यो मेरो आफ्नै व्यक्तिगत निर्णय थियो, किनकि म आमा बन्न चाहन्थेँ। बिहे गरेको लामो समय बच्चा नहुँदा मैले डाइरेक्ट र इन्डाइरेक्ट रूपमा अरूबाट पनि धेरै कुराहरू सुन्न परेको थियो र अझै पनि छ। यस्तो भनिरहँदा मैले श्रीमानलाई यो विषयमा दोष कति पनि दिन्न, तर अन्य शुभचिन्तक बनाउँदाहरूले के के हो के के, कसैले मेरो छोरीको पनि बिहे गरेको 1 महिना भयो, अब त बच्चा जन्माइहाल भन्ने हो म त मेरो छोरीलाई, फेरि तिम्रो जस्तो भयो भने के गर्ने? त कसैले मैले त बिहे गर्ने बित्तिकै बच्चा जन्माएको हो, नत्र त मेरो पनि हजुरको जस्तै हुन्थ्यो होला है भनेर थाहा नपाउने पाराले आलो घाउमा मजासँग नुनचुक छर्कने काम गर्नुहुन्थ्यो। म भने चुपचाप सहन्थेँ र भन्ने गर्थेँ, हो नि है, छोराछोरी त बेलैमा नै पाउनु पर्ने रहेछ। किनकि म अरूलाई स्पष्टीकरण दिइरहन उचित ठान्दिनथेँ। आफूलाई भन्दा पनि घर परिवार, छरछिमेक, आफन्तजनलाई यो विषयमा अलि बढी नै चासो पर्ने रहेछ।
त्यसैले पनि होला मलाई जसरी पनि आमा बन्नु थियो। मान्छेले परेपछि जे पनि गर्न तयार हुनुपर्ने रहेछ। मैले यो विदेशी भूमिमा काम र उपचार सँगै लैजाँदा कति पीडा सहेँ त्यो लेख्ने कुनै शब्दहरू नै छैनन् र म लेख्न पनि चाहन्न। काममा छुट्टी मिलाएर उपचार गर्न जानु पर्थ्यो। कहिलेकाहीँ त महिनामा 3-4 दिन नै पर्थ्यो। अझै मिन्स भएको समयपछि बिदा मिलाउनु पर्थ्यो। तर यस्तो परिस्थितिमा पनि मैले सधैँ बिदा पाउने गर्थेँ। तर आफ्नो व्यक्तिगत कुरा काम गर्ने ठाउँमा कसैसँग पनि भनेकी थिएन। अरू नै बहानामा बिदा मागे पनि सधैँ पाउँथेँ। सायद भगवानको कृपा भएर पनि होला। म भगवान एकदम धेरै मान्दछु र असफल भए पनि सफल नै हुनको लागि यस्तो भएको हो भन्ने सोच्ने गर्छु अनि सङ्घर्ष गर्दै अगाडि बढ्छु। जीवन एउटा सङ्घर्षको मैदान नै रहेछ अनि हामी यो मैदानको खेलाडी। खेल खेल्ने बेला हार र जित त भइहाल्छ नि जस्तो लाग्छ अनि जित्ने सोचमा फेरि खेलाडी जस्तै जिन्दगीको खेल खेल्न अगाडि बढ्छु। मैले आइभीएफ ट्रिटमेन्ट गर्ने ठूलो हस्पिटल गुगलमा सर्च गरेँ। त्यो टोकियोमा रहेछ र म त्यहाँ गएँ। श्रीमानसँग सल्लाह गरेर एक्लै गएँ। परेपछि जस्तो समस्याको पनि समाधान निकाल्न सक्नुपर्ने रहेछ। त्यहाँ फेरि गुगल ट्रान्सलेटले ट्रान्सलेट गरेर 3-4 पेजको फर्म भरेँ। त्यो फर्ममा आफू पहिलो पटक कति वर्षको हुँदा महिनावारी भएको होदेखि लिएर श्रीमान, आमा, बुबालाई केही रोग छ कि छैन सम्मको सबै के के हो के के हो लेख्नुपर्ने थियो। कसरी लेखेँ त्यो मलाई मात्र थाहा छ। त्यो फिल गरेको फर्म काउन्टरमा दिएर वेटिङ हलमा मोबाइल चलाउँदै बसेँ। लगभग 1 घन्टापछि मेरो नाम बोलाइयो। म खुसी हुँदै भित्र पसेँ। बस्न लगाइयो र बसेँ। त्यसपछि सबै कुरा मेरो फर्म हेर्दै सोधियो। मैले सोधेको प्रश्नको उत्तर जाने बुझे जति सबैको भने। भाषा कतिको आउँछ भनेर पनि सोधियो। मैले खान्जी बाहेक अरू आउँछ भने, तर खान्जी पनि जान्नुपर्छ कि त यही देशको नागरिक लिएर आउनुपर्छ, नत्र सबै लेख्न पढ्न बोल्न जान्नुपर्छ भनियो र मैले यो देशको नागरिक ल्याउन नसक्ने कुरा राखेपछि र खान्जी लेख्न पढ्न आउँदैन भनेपछि सरी भनेर मलाई त्यहाँबाट भाषा आउँदैन भने उपचार गर्न मिल्दैन भनेर घर पठाइयो। म आँखाभरि आँसु टिलपिल टिलपिल पार्दै त्यो 10 तलामाथि लिफ्टबाट झर्नै बिर्सिएर भर्याङबाट के मैले भाषा नजानेकै कारण यो बिरानो देशमा उपचार नपाउने हो त भन्ने सोच्दै प्रत्येक खुड्किलामा तप तप आँसु झार्दै अनि डाक्टर भोला रिजालले आफ्नै भूमिमा आएर उपचार गर्नु, म हजुरहरूको बच्चा जसरी पनि बनाउँछु भन्ने कुरा मेरो दिमागमा बारम्बार गुन्जाउँदै म फर्स्ट फ्लोरमा आइपुगेँ। डाक्टरको कुराले आफ्नो देश नेपालको माया झन् धेरै जागेर आयो अनि चटक्कै कर्मभूमि छोडेर जन्मभूमि नेपाल गएर आमा बन्ने सपना पूरा गर्ने चाहना भयो। अब झन् मलाई असह्य पीडा भयो। त्यति बेला दिउँसोको 12 बजेको थियो र यो समय मेरो श्रीमानको ब्रेक टाइमको समय थियो। श्रीमानले फोन गर्नुभयो र मैले सबै कुरा उहाँलाई रुँदै भने। उहाँले अब कोठामा जाऊ अनि मन चुलबुल चुलबुल नपार, भर्खर नेपालबाट आएको, फेरि नेपाल जान सम्भव छैन, 2 वर्ष चुपचाप मन धैर्य गरेर बसौँ अनि नेपाल गएर डाक्टर भोला रिजालसँग आइभीएफ ट्रिटमेन्ट गरौँला भन्नुभयो। मैले हस् भनेर फोन राखेँ, तर यो मन न हो सम्हाल्नै सकिनँ। डाक्को छोडेर रोएँ। त्यहाँ मेरो आँसु पुछिदिने कोही हुनुहुँदैन थियो। म एक्लै थिएँ, एक्लै रोएँ। भगवानलाई पुकारेर रोएँ। बुढाले थाहा नपाउने गरेर अर्को कोठामा बसेर रोएँ। पार्कमा एक्लै एक्लै बसेर रोएँ। एउटै बिस्तरामा सिरकले अनुहार छोपेर बुढाले थाहा नपाउने गरेर रोएँ। आजभोलि हत्तपत्त आँसु झर्दैन, झरोस् पनि कसरी? रुँदा रुँदै आँसु पनि त सकिए होला नि त। र त यो मन यति धेरै कठोर हुँदै आएको छ। आमा बुबालाई पिर पर्छ कि भनेर रुँदा रुँदैका आँसु पुछेर मेकअप गरेर अनुहार उज्यालो बनाएर फोनमा कुरा गरेँ। म सबै ठाउँमा रोएँ, तर जन्म दिने बुबा आमाको अगाडि भने रोइनँ, किनकि एउटी आमा हुन कति गाह्रो हुन्छ त्यो मैले अहिले भोग्दैछु। मेरो कारणले मेरी आमालाई कहिल्यै दुखी बनाउने छैन जस्तो लाग्छ, तर मेरो सन्तान नभएकै कारण मेरी आमा दुखी हुनुहुन्छ र आमाकै लागि भए पनि म आमा बन्नुपर्छ जस्तो लाग्ने गर्छ। नेपाल गएर उपचार गर्न पनि त पैसा चाहियो।
त्यसैले म बाध्य भएर मन नलागी नलागी यही देशमा अरूको खटनमा काम गर्न विवश भएँ। मलाई एनी how pregnant हुनु थियो। त्यसको लागि option test tube baby IVF मात्र थियो। त्यसैले मैले पहिले जुन हस्पिटलमा ट्रिटमेन्ट गरिरहेको थिएँ त्यहाँ फेरि फोन गरेँ, जुन कुरा मेरो हस्बेन्डलाई पनि थाहा थिएन किनकि उहाँ ड्युटीमा हुनुहुन्थ्यो। डाक्टरले बोलाएको समयमा म त्यहाँ गएँ। सिधै म IVF गर्न चाहन्छु, यहाँ हुन्छ कि हुँदैन भनेर प्रश्न सोधेँ। हुन्छ डाक्टरले भन्नुभयो। फेरि भन्नुभयो दुवैजना सँगै सल्लाह गर्न आउनुपर्छ। मलाई भाषा नजानेको कारणले उपचार गर्न नपाउने त होइन भन्ने कुराले पिर पर्न थाल्यो अनि भने मलाई खान्जी आउँदैन, उपचार हुन्छ कि हुँदैन भनेर। डाक्टरले हुन्छ भन्नुभयो। ठुलै पहाड चढे जस्तै महसुस गरेँ, तर फेरि श्रीमानले के भन्नुहोला जस्तै लागिरह्यो अनि श्रीमान ड्युटी सकेर घर आएपछि सबै कुरा भने। उहाँले समय मिलाएर जाउँला नि भन्नुभयो। यति बुझ्ने श्रीमान साथमा हुनुहुन्छ, त्यही भएर पनि होला मलाई धेरै नै खुसी मिल्छ। मेरो हरेक कुरामा साथ र सपोर्ट गर्ने मेरो जस्तै श्रीमान सबै नारीको भाग्यमा होस्, यही भन्न चाहे मैले। बुबा बन्ने रहर त उहाँलाई पनि त हुँदो हो नि। म नारी, म रुन सुहाउँछ, तर उहाँ पुरुष, केटा मान्छे रुनु हुँदैन भनिन्छ, तर केटा मान्छेको पनि त मन दुख्छ होला नि है। मैले उहाँको पीडा अनुहारबाट बुझ्छु, उहाँको आँखाको आँसु मैले मात्र देख्छु, तर के गर्नु, मैले खुसी दिन चाहेर पनि सकेकी छैन। त्यसपछि हामीहरू हस्पिटल गयौँ। त्यहाँ लागत कति लाग्छ, के के गरिन्छ सबै भन्नुभयो। नमरी स्वर्ग नदेखिने रहेछ भन्ने बेलामा खासै केही गाह्रो नै हुँदैन भनिएको थियो, तर मेन्स भएको सेकेन्ड डेदेखि पेटमा इन्जेक्सन लगाउँदा त्यहाँ भएको निलो डाम यो लेख्दै गर्दा मेरो दिमागमा झलझली आएको छ। इन्जेक्सन लगाएर धेरै एग्स बनाइने रहेछ अनि त्यो फेरि फुटाउन इन्जेक्सन पेटमा नै लगाउनु पर्ने रहेछ। बेलुका 8 बजे एग फुटाउने इन्जेक्सन लगाएपछि 9 बजेपछि खानेकुरा खान नहुने र 12 बजेपछि पानी पनि पिउन नहुने रहेछ। भोलिपल्ट बिहान 8 बजे एग निकालेर सकेपछि बल्ल पानी पिउन मिल्ने रहेछ। एग पिकअप चाहिँ बेहोस बनाएर गरिने रहेछ। मैले पहिला लेख्नै बिर्सिएछु। मुटुको अवस्था चेक गरेर मात्र टेस्ट ट्युब बेबीको प्रोसेस अघि बढ्ने रहेछ। मुटुमा प्रब्लम छ भने एग पिकअप गर्न नमिल्ने रहेछ। एग पिकअप गर्ने दिन हस्बेन्डको श्रीमानको स्पर्म त्यही सेतो डब्बामा लिएर म एक्लै हस्पिटल गएँ। हस्पिटलमा गएर डब्बा दिँदा मैले बिर्कोमा नाम लेख्न बिर्सिएको कुरा भनियो र फेरि लेख्न लगाइयो अनि त्यो डब्बा त्यहीँ दिएर म भित्र एग पिकअप गर्ने ठाउँमा गएँ। त्यसपछि ड्रेस चेन्ज गर्न लगाएर इन्जेक्सन लगाइदिनु भयो। अब मैले केही पनि थाहा पाइनँ। अलिअलि होस आउन थालेपछि मेरो नामले बोलाइयो र म हजुर भन्दै बिउजेँ। बेहोसपछि होसमा आउँदा मेरो एउटा हातमा स्लाइन अनि अर्को हातमा ब्लड प्रेसर नाप्ने मेसिन अनि छातीमा बटन जस्तो राखिएको रहेछ। यो सबै देख्दा म झस्किन पुगेछु। नर्सले के भयो भनेर सोध्नुभयो। मैले पानी पानी भने। नर्सले पिउन मिल्दैन, यही स्लाइनबाट दिइएको छ भन्नुभयो। मेरो ओठमुख सुकेर कक्रक्क परेको थियो। एक घुट्की पानीको महत्त्व त्यो बेला राम्ररी महसुस गरेकी छु। त्यसपछि मेरो ब्लड निकालियो। म फेरि पेट दुखेर मर्ने जस्तै भएकी थिएँ अनि नर्सलाई सुनाएँ। उहाँले सियो घोपेर अन्डा निकालेको छ, दुखिहाल्छ नि, खप्न सक्नुपर्छ सजिलैसँग भन्नुभयो। सायद उहाँलाई यो पीडा थाहा नभएर पनि हुन सक्छ। फेरि पनि भन्दैछु, पीडा भोग्नेलाई मात्र राम्ररी थाहा हुन्छ। मलाई झन्झन धेरै गाह्रो भयो अनि बेल बजाएर फेरि नर्सलाई बोलाएँ। उहाँ आउनुभयो। फेरि भने म सहन सक्दिनँ। त्यसपछि बल्ल डाक्टर आउनुभयो र नदुख्ने औषधि दिन्छु भन्नुभयो अनि मलाई औषधि र पानी सँगै ल्याएर त दिनुभयो, तर ब्लड रिपोर्ट आएपछि मात्र खानु भन्नुभयो। केही समयपछि नर्स आएर 25वटा एग पिकअप गरियो अनि श्रीमानको पनि धेरै राम्रो रहेछ, बेबी हुन्छ होला, चिन्ता नलिनु भन्नुभयो। लगभग 1 घन्टापछि रिपोर्ट आयो। रिपोर्ट राम्रो आयो अनि मलाई औषधिहरू दिएर 5 दिनपछि दुईजना सँगै आउन भनेर समय लेखिदिनु भयो। म दिउँसो 2 बजेतिर हस्पिटलबाट डिस्चार्ज भएँ।
म ट्याक्सीमा घर आएँ। केही खाएर मात्र औषधि खान भन्नुभएको भएर फलफुल सकि नसकी काटेर खाएँ अनि पानी पनि धित मरुन्जेल कटकटी पिएँ। त्यसपछि औषधि खाएँ अनि यसो फोन खोलेको बुढाले तिमीलाई कस्तो छ भन्ने मेसेज गर्नुभएको रहेछ। आँखाभरि आँसु पार्दै काम गर्दै गरेको मान्छेलाई चिन्ता नदेऊ भन्ने सोचेर ठिक छ बुढा, भर्खर स्याउ काटेर खाएँ भने। ए ल रेस्ट गर, म बेलुका अलि ढिलो आउँछु है भन्नुभयो। मैले हस् भनेर फोन राखेँ अनि बिस्तारामा पल्टिएँ। 5 दिनपछि हामी अस्पताल गयौँ। मेरो 17वटा म्याच्योर एग अनि त्यसलाई फर्टिलाइज गर्दा 5वटा इम्ब्रियो बनेको रहेछ। 4वटा चाहिँ 5 दिन अनि एउटा चाहिँ 3 दिनको अनि फ्रोजन 5 डेज इम्ब्रियो ट्रान्सफर गर्ने र मिन्स भएको दिनमा फोन गर्न भन्नुभयो। हामी इम्ब्रियोको फोटो लिएर घर आयौँ। कहिलेकाहीँ सानो सानो कुरामा डिस्कस पर्दा अब त हाम्रो बच्चा छ, आमा बुबा बनिसकेको मान्छे डिस्कस गरेर हुँदैन नि भन्दै रमाइलो कुराकानी गर्दै बस्थ्यौँ। केही समयपछि म मिन्स भएँ र हस्पिटलमा फोन गरेँ। डाक्टरले नेचुरल प्रोसेसले एम्ब्रियो ट्रान्सफर गर्ने भन्नुभयो। ट्रान्सफर मेथड धेरै हुने रहेछ। यो भनेको चाहिँ ओभुलेसन भएको 5 दिनपछि 5 डेजको फ्रोजन एम्ब्रियो ट्रान्सफर गर्ने, त्यसको लागि सधैँभरि बिहान उठ्ने बित्तिकै टेम्परेचर नाप्न भन्नुभयो र 12 दिनमा बुझिने गरी लेखेर ल्याउन भन्नुभयो। मैले 12 दिनसम्म नापेर लिएर गएँ। टेम्परेचर हाई भएको दिन चाहिँ ओभुलेसन डेज हुने रहेछ। मेरो 14 दिनमा हाई भयो र 19 दिनमा एम्ब्रियो ट्रान्सफर भयो अनि फेरि मेडिसिन दिएर 10 दिनपछि आउनु भन्नुभयो। 10 दिनपछि जाँदा म प्रेग्नेन्ट भएको कुरा थाहा भयो। धेरै खुसी भयौँ, तर यो खुसी धेरै दिन टिकेन। 11 हप्तापछि बेबीको हार्टबिट रोकियो र अबोर्सन गर्नु पर्यो। सबै कुरा आफूले सोचेको जस्तो नहुने रहेछ। डाक्टरले हजुर आमा त बन्नुहुन्छ तर केही समय पर्खनु भन्नुभएको छ। त्यसैले अहिले हामी धैर्य गरेर बसेका छौँ। गर्दा गर्दै पनि नभएपछि के गर्ने र खै, रुँदै हिँड्न पनि भएन। सबै कुराको समय आउन पर्ने रहेछ। जबरजस्ती गर्न खोजेर केही पनि नहुने रहेछ। कतिपय कुराहरू भाग्यमा लेखिएको पनि हुनुपर्ने रहेछ। पाथिभरा माताले मेरो र मेरो जस्तै कैयौँ नारीहरूको कोख चिट्टै भरिदिनुहुनेछ भन्ने आशा राखेकी छु। अनि यो नानु बाबुले लेख्नै दिएन भन्दै काखमा बच्चालाई दुध खुवाउँदै सफल भएको कथा अर्को भागमा अवश्य लेख्नेछु र सुनाउनेछु। अहिलेसम्म कथा सुनेर साथ दिनुभयो हजुरहरू सबैलाई धन्यवाद। विशेष धन्यवाद अनफोल्ड the अनटोल्डको विनिसा सिस्टरलाई, किनकि हजुरको आवाजको माध्यमबाट मैले मेरो आफ्नै जीवनको भोगाई हजुरहरू सबैलाई सुनाउन जो पाएँ। यो भोगाई वाचन गरिरहँदाखेरि चाहिँ मैले यहाँका शब्दहरूमा, यहाँको भावमा चाहिँ कति धेरै महिलाहरू बाँचे। साँच्चै मसँग शब्द छैन, तर पनि म हजुरको श्रीमानको लागि चाहिँ केही भन्न चाहन्छु। एकदम धेरै धन्यवाद, तपाईँले आफ्नो श्रीमतीलाई, श्रीमतीको भावनालाई बुझ्नु भएको छ। हाम्रो समाजमा हजारौँ पुरुषहरू यस्ता छन् जो एक दुईचोटि ट्राई गर्यो बच्चा भएन भनेदेखि चाहिँ अर्को अप्सनमा लाग्छन्, यानि कि अर्को विवाह गरेर हुन्छ कि जसरी हुन्छ उहाँलाई बच्चा चाहिन्छ र यदि भएन भनेदेखि चाहिँ उहाँलाई लान्छना लगाउने, निकालिदिने, सम्बन्ध विच्छेद गर्ने, परिवारमा बेइज्जत गर्ने, विभिन्न लान्छना लगाउने र उहाँलाई मानसिक रूपमा, शारीरिक रूपमा यति धेरै यातना दिइन्छ र त्यो यातनामा थप सामाजिक यातना पनि थप हुन्छ जब आफ्नो श्रीमानले नै आफूलाई सपोर्ट गर्दैन। तर तपाईँ भाग्यमानी पनि हुनुहुन्छ, किनकि तपाईँले यस्तो बुझ्ने श्रीमान पाउनु भएको छ। तपाईँको श्रीमानलाई हाम्रो तर्फबाट हृदयदेखि नै आभार। तपाईँ त हिम्मतिलो साहसी हुनुहुन्छ नै। तपाईँको साहस र यस्तो पीडाको क्षणलाई पनि तपाईँले प्रेरणामा बदल्न सक्नु त्यो एकदमै ठुलो कुरा हो। त्यसको लागि तपाईँलाई पनि एकदमै धेरै आभार अनि एकदम हृदयदेखि नै सम्मान। तपाईँको जस्तै श्रीमान र तपाईँको श्रीमानले पाउनुभएको जस्तै हिम्मतिलो नारी सबैको जीवनमा मिलोस्। साँच्चै यस्तै प्रेमिल जोडीहरूले चाहिँ हाम्रो समाजलाई, हामीलाई प्रेरणा दिन्छन् कि माया, प्रेम र विश्वास छ, भरोसा छ भनेदेखि चाहिँ सम्बन्धमा आउने जस्तासुकै समस्याहरू, जतिसुकै ठुला समस्या हुन्, ती समस्याहरूसँग चाहिँ सँगसँगै जुत्न सकिन्छ, लड्न सकिन्छ र जीवनमा अगाडि बढ्न सकिन्छ। तपाईँहरू दुवैजनालाई यो सङ्घर्षको कथा पार गरेर सफलताको कथा छिट्टै लेख्न सक्ने जुन पल तपाईँहरूले कुरिरहनु भएको छ त्यो पल छिट्टै आओस् र यही आवाज मार्फत त्यो खुसीको पल र त्यो वरदानको आगमनसँगै तपाईँको जीवनमा छाएको खुसीको कथा पनि यो आवाजमा वाचन गर्न पाऊँ। तपाईँलाई फेरि पनि हृदयदेखि नै आभार। तपाईँले आफ्नो भोगाई हामीसँग सेयर गर्नुभयो र यहाँसम्म भोगाई सुन्नुहुने तपाईँलाई पनि एकदमै धेरै धन्यवाद। तपाईँले हामीलाई साथ दिएर यहाँसम्म सुन्नुभयो। कृपया उहाँको लागि केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज कमेन्टमा केही लेखिदिनुहोला। हामी सबै मिलेर प्रार्थना गरौँ उहाँको लागि, उहाँको श्रीमानको लागि र उहाँहरू जस्तै हजारौँ ती सङ्घर्षरत प्रेमिल जोडीहरूको लागि। हवस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ। फेरि पनि हामी तपाईँका जीवनका भोगाई, तपाईँका कथा लिएर त आउने नै छौँ। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला। आफूले आफैलाई पनि माया गर्नुहोला। सम्बन्धमा शङ्का होइन, विश्वास गर्नुहोला। हामीलाई सुनिरहनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ कथा, नयाँ भोगाई, उपन्यास लिएर आउँछौँ त्यसको नोटिफिकेसन चाहिँ सबैभन्दा पहिले तपाईँले प्राप्त गर्नुहुनेछ। भिडियो लाइक गर्न र कमेन्ट गर्न पनि नबिर्सनुहोला। तपाईँको लाइक र कमेन्टले हामीलाई कति धेरै हौसला मिल्छ र त्यसले चाहिँ हाम्रो भिडियोहरू धेरैभन्दा धेरै अडियन्सको बिचमा पुग्न पनि मद्दत पुग्दछ। त्यसैले लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि हामीलाई यसै गरी माया दिइरहनुहोला। र जाँदा जाँदै म सधैँभरि भन्छु नि, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो गहनालाई, त्यो मिठो उपहारलाई चाहिँ सधैँभरि आफ्नो मुहारमा लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार। तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।